राधे गोविन्द गोपाला, राधे गोविन्द गोपाला,
राधे गोविन्द गोपाला, राधे गोविन्द गोपाला, राधे गोविन्द गोपाला, राधे गोविन्द गोपाला, राधे गोविन्द गोपाला,
राधे गोविन्द गोपाला,
राधे गोविन्द गोपाला, राधे गोविन्द गोपाला,
राधे गोविन्द गोपाला,
राधे गोविन्द गोपाला। हरे राम
हरे राम, राम राम हरे हरे,
हरे कृष्ण
हरे कृष्ण, कृष्ण कृष्ण हरे हरे,
हरे कृष्ण हरे कृष्ण,
कृष्ण कृष्ण हरे हरे,
हरे कृष्ण हरे कृष्ण,
कृष्ण कृष्ण हरे हरे,
हरे कृष्ण हरे कृष्ण,
राम राम हरे हरे,
हरे राम
हरे राम, राम राम हरे हरे,
हरे राम हरे राम, राम राम हरे हरे।
ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। सबैमा प्रणाम छ। परमपिता परमात्माको असीम अनुकम्पाले आज हामी साकेत धाम विष्णु मन्दिरमा आइपुगेका छौँ। कञ्चनपुरको यो साकेत धाम क्षेत्र कोटी होमदेखि नै यो प्रसिद्ध रहेको छ। यहाँ समय समयमा हामीले रामचरितमानसको पाठ गर्ने, हालाकि साप्ताहिक रूपमा यहाँ अखण्ड रामचरितमानसको पाठ गर्ने गरिन्छ, तथापि हामीले स्वाध्यायका माध्यमबाट आफ्नो नित्य कार्यक्रमलाई महाराजजीको कहिले कृपा प्रसाद प्राप्त भयो, भगवानको प्रसाद प्राप्त भयो भने यहाँ पनि पुग्ने गरेका छौँ। आज हामी यहाँ आइपुगेका छौँ। यहाँ सबै महानुभावहरूलाई म स्वागत गर्न चाहन्छु र यहाँका स्वामीजी महाराजलाई हामी सबैका तर्फबाट प्रणाम म यहाँ भन्न चाहन्छु। हजुरलाई सादर प्रणाम छ। अब हजुरका आज्ञाले हामी रामचरितमानसको आफ्नो दैनिक स्वाध्यायलाई हामी प्रारम्भ गरौँ। रामचरितमानसको सुन्दरकाण्डमा हामी पुगेका छौँ। दोहा नम्बर 50 लाई ध्यान दिनुहोला। प्रभु तुम्हार कुलगुर जलधि कहि उपाय बिचारि, बिनु प्रयास सागर तरे सकल भालु कपिधारी। सखा कही तुम नीकी उपाय, करिय दैव जो होई सहाय। मंत्र न यह लछिमन मन भावा, राम बचन सुनि अति दुख पावा। यो प्रसंग चलिरहेको छ रामसेनामा समुद्रवारीपट्टि भगवान रामको जुन बानरी सेना छ त्यहाँ विभीषणजी आइपुग्नुभयो। अनि विभीषणजी आइपुगेपछि विभीषणजीको भगवानले राजतिलक गरिदिनुहुन्छ, समुद्रबाट जल मगाएर अभिषेक गरिदिनुहुन्छ अनि सम्बोधन गर्नुहुन्छ लङ्केश भनेर। त्यो पनि भगवानको आफ्नो स्वभाव सकुची सङ्कोच मानेर राज्याभिषेक पनि गरिदिनु भयो, त्यो पनि सङ्कोच मानेर। अब समुद्रका किनारामा यो समुद्रबाट पारी तर्ने उपाय के होला, यसमा सोध्नुभयो विभीषणजी महाराजलाई। अनि विभीषणजी महाराजले के राय दिनुहुन्छ भने, प्रभु तुम्हार कुल गुरु जलधि, जलधि भन्नाले समुद्र, यी समुद्र त हजुरका कुलगुरु हुन्, कुलमा श्रेष्ठ हुन्, गुरुको अर्थ भयो श्रेष्ठ। अनि हामीले दण्डको नीति अपनाउनु भन्दा सिधै बाण हानेर समुद्रलाई शोषण गर्नुभन्दा पनि यदि हामीले प्रार्थना गर्यौं समुद्र महाराजसँग, समुद्रजीले बाटो दिन सक्छन्, कुनै मार्ग बताउन सक्छन्। ज्यादा प्रयास नगरिकन यो समुद्रलाई यी भालु बानरको जति सेना छ यी सबैले पारी तर्न सक्छन्। यही प्रसङ्ग यसमा चलिरहेको छ। तब श्रीराम भगवानले भन्नुहुन्छ, सखा कही तुम नीकी उपाय, करिय देव जो होई सहाई। हे सखा, तिमीले यो राम्रो नीतिको कुरा गर्यौ। तुम नीति उपाय, सखा कही तुम नीति उपाय। हे सखा, सखा सम्बोधन यो कसका लागि हो? विभीषणजीका लागि। कही तुम नीति उपाय, नीति राम्रो उपाय, उपाय हजुरले भन्नुभयो। करिय देव जो होई सहाई, ठिक छ त त्यही गरौँ जसमा भगवान सहायक हुनुहुन्छ, दैव सहायक हुनुहुन्छ, विधाता सहायक हुनुहुन्छ, त्यही गरौँ। त्यही गरौँको अर्थ के भयो? हामी समुद्र महाराजका नजिकमा जाउँ, त्यहाँ गएर प्रार्थना गरौँ। अब श्री रामजीले यो त स्वीकार गर्नुभयो, तर यो प्रार्थना गर्नेवाला कुरा लक्ष्मणजीका मनमा आएन। मन्त्र न यह, मन्त्रको अर्थ के हो? मन्त्रणा। जो मन्त्रणा कसको? विभीषणजीको। विभीषणजीको जो मन्त्र, मन्त्र भन्नाले मन्त्रणा, न यह लक्ष्मण मन भावा, लक्ष्मणजीलाई यो रुचिकर भएन, यो मन पराउनु भएन। राम वचन सुनि अति दुख पावा। श्री रामजीका वचनलाई सुनेर के भन्नुभयो र श्री रामजीले? करिय देव जो होई सहाय, यो भन्नुभएको थियो। विधाताले सहायता गरेमा हामी त्यही काम गरौँ, अर्थात् समुद्रजीसँग गएर प्रार्थना गर्ने काम गरौँ। तर लक्ष्मणजी कहाँ प्रार्थनाका पछि लागिरहने? प्रार्थना गर्नेवाला काम लक्ष्मणजीले मन पराउनु भएन।
राम बचन सुनि अति दुख पावा, ज्यादै चित्त दुख्यो लक्ष्मणजीको। कहाँ यो प्रार्थना गरिरहने वीर स्वभाववाला भए नि लक्ष्मणजी त, सिधै जाने, बाण हान्ने, समुद्र सुकाउने, पारी तरेर जाने, कहाँ लागिरहने यसका पछाडि। अनि यहाँनिर लक्ष्मणजीको चित्त बुझेन। नाथ देव कर कवन भरोसा, सोषिअ सिन्धु करिय मन रोसा। कादर मन कहूँ एक अधारा, दैव दैव आलसी पुकारा। अब लक्ष्मणजी महाराजले भन्नुहुन्छ, नाथ, यो सम्बोधन भयो, हे नाथ, दैव कर कवन भरोसा। अरे यो दैवको के भरोसा, विधाताको के भरोसा, विधाताको केही भरोसा हुँदैन। अहिले एक काम हामीले सोचिरहेका हुन्छौँ, विधाताले के गरिदिन्छ थाहा हुँदैन। त्यसैले यो दैवको भरोसा ज्यादा नगरौँ। सोषिय सिन्धु बाण चलाउनुहोस्, यो समुद्रलाई शोषण गरिलिनु हो, यसलाई सुखाइदिनु हो। सोषियको अर्थ भयो सुखाइदिनु हो। करिय मन रोसा, अब यो समुद्रलाई सुकाउनेवाला काम कब होला? जब मनमा अलिकति क्रोध उत्पन्न होला तब त समुद्रलाई सुकाउने कुरा हुने भयो। यो मनमा ज्यादा दया दया, माया माया, करुणा ज्यादा नगर्नुहोस् नाथ। मनमा अलिकति रोष गर्नुहोस्, क्रोध गर्नुहोस्। क्रोध गरेपछि यो समुद्रलाई सुकाउन पनि सजिलो हुन्छ। त्यसैले करिय मन रोसा, कादर मन कहूँ एक अधारा। कादर, कादर भन्ने हो यो कायर भावलाई, डरपोक भावलाई। यो डरपोक मनवाला जो हुन्छन् नि, उनीहरूले हादेव हादेव, हे विधाता हे विधाता, मेरो बाटो सपार्दे भन्नेवाला यी त कायर मनवालाले भन्ने हुन्। जो समर्थशाली छन्, जसलाई आफ्नो पुरुषार्थमा भरोसा छ, त्यसले त आफ्नो पराक्रम देखाउने हो, आफ्नो कार्य गर्ने हो। हादेव हादेव ज्यादा नभन्नु हो। त्यसैले यो कायर मन हजुरका भित्र कसरी प्रवेश गर्यो लक्ष्मणजी भन्दै हुनुहुन्छ, किनकि यो त हजुरको यो भाव होइन। आलस्यले युक्त भएको मानिसले भन्छ दैव दैव भनेर, हजुर थोडी आलस्यले युक्त हुनुहुन्छ। यो ज्यादा कायरको भाव आफ्नो मनमा नलिनु हो। सुनत बिहासी बोले रघुबीरा, ऐसे ही करब धरहु मन धीरा। अस कही प्रभु अनुजहि समुझाई, सिन्धु समीप गए रघुराई। अनि लक्ष्मणजीको कुरा यस प्रकार सुनेपछि भगवान श्री राम मनमा नै हाँस्नुभयो, अनि बाहिर पनि लक्ष्मणजीलाई देखेर हाँस्नुभयो। सुन त बिहसी, लक्ष्मणजीका कुरा कस्ता कुरा? आतुरीवाला कुरा, आतुरी गर्नु हुँदैन। अनि भगवान श्री रामले हुन्छ विभीषण, तिम्रो मनको कुरालाई राखेर एकपटक प्रार्थना गरौँ, के बिग्रियो हाम्रो भन्ने बित्तिकै लक्ष्मणजीले आतुरी गर्नुभयो। सुन त बिहसी, त्यही शीघ्रता गरेका कारणले सुन त बिहसी हाँस्नुभयो। बोले रघुवीरा, हाँस्दै रघुवीर श्री राम बोल्नुभयो, ऐसे ही करब, चिन्ता नगर बाबु, ऐसे ही करब, यसै प्रकारले मैले गर्नेछु, तर यदि आतुरी तिमीले पनि गर्नु हुँदैन। धरहु मन धीरा, आफ्ना मनमा धैर्य धारण गर। धरहु मन धीरा, धैर्य के हो? धैर्य धर्मको पहिलो चिनारी हो। धैर्य शब्द जो छ, जो हामी धर्मलाई धारण गर्यौं गर्यौं भनेर भन्छौँ, यो धैर्य धर्मको पहिलो श्रेणी हो। धैर्यम क्षमा, धर्मका लक्षण यदि हामीले गर्न थाल्यौं भने सबभन्दा पहिले धैर्य आउँछ। त्यसैले धरहु मन धीरा, हे लक्ष्मण मनमा धैर्य धारण गर। अस कही प्रभु, यस प्रकार भनेर प्रभु श्री रामले अनुजही समुझाई, आफ्ना अनुज भन्नाले आफ्ना भाइलाई समुझाई सम्झाउनु भयो र आफू स्वयं भाइको क्रोधलाई आतुरीलाई समाप्त गरेर शान्त गरेर सान्त्वना दिएर सिन्धु समीप गए रघुराई। आफू स्वयं भगवान श्री राम समुद्रका नजिकमा जानुभयो। प्रथम प्रणाम कीन सिरुनाए, बैठे पुनि तट दर्भ डसाए। जब ही विभीषण प्रभु पहियाए, पाछे रावण दूत पठाए। प्रथम प्रणाम। अब यहाँनिर हेर्नुहोस्, श्री रामजीले कसरी समुद्रसँग प्रार्थना गर्नुभएको छ, कस्तो नम्र भाव आफ्नो देखाउनु भयो। त सबभन्दा पहिले समुद्रजीका किनारामा पुगेपछि सबभन्दा पहिले के गर्नुभयो? प्रथम प्रणाम, सबभन्दा पहिले प्रणाम गर्नुभयो। प्रणामको अर्थ हो शिर निहुराएर नमन गरेर झुकेर प्रणाम गर्नुभयो। स्पष्ट लेख्नु भएको छ, किन शिरुनाई, शिरलाई नाई झुकाएर प्रणाम गर्नुभयो। त्यसपछि बैठे पुनि, पुनि त्यसपछि बैठे बस्नुभयो। तट, त्यो समुद्रका किनारामा, तटको अर्थ भयो समुद्रका किनारामा दर्भ डसाई। शब्द दर्भ हो। रामचरितमानसको पाठ गर्न लागेका बेलामा कसरी पाठ गर्नु होला? दर्भ डसाई यसरी पढ्नु होला भनेपछि लय मिल्ला। दर्भ दर्भ डसाई यसरी पढ्नुभयो भने फेरि लय मिल्दैन। जहाँ पनि यही अनुसारले गर्नुहोला। पुनि तट किनारामा दर्भ डसाई, दर्भ भने कुसा, कुसालाई बिछाएर त्यसमा आफू बस्नुभयो, प्रणाम गर्नुभयो। अनि यो त रह्यो समुद्रको किनाराको कुरा। समुद्रको किनारामा भगवान श्री रामले यसरी प्रणाम गरेपछि आफू बसेर प्रार्थना गर्नुभयो, समुद्र महाराजलाई मार्ग प्रशस्त गर्न अनुरोध गर्नुभयो। अनि यो प्रसङ्ग उता गयो। अब जब रावणका दरबारबाट विभीषणजी त्यहाँ दरबारलाई त्याग गरेर, रावणको दरबार लङ्कालाई त्याग गरेर श्रीरामजीका शरणमा आउनु भएको थियो, त्यसै बेला रावणले एउटा आफ्नो दूत पनि पठाएका थिए। दूतको नाम थियो शुक नाम गरेको, शुक नाम गरेको दूतलाई पठाएको थियो। अब त्यो प्रसङ्ग यहाँ आउँछ, त्यसको वर्णन सुन्नुहोला। जब ही विभीषण प्रभु पही आए, जब यही जो प्रसङ्ग अहिले रावणले विभीषणलाई लात्ता हानेर बाहिर निकालेको थियो, त्यस बेला प्रभु पही, पही माने रामजीका समक्ष, पही सँग साथमा नजिक भन्ने अर्थ लिनुहोस् है। प्रभु पही आएको विभीषण, विभीषण रावणका यहाँबाट बाहिर निस्केर जब श्री रामजीका शरणमा आउनुभयो, अनि रावणलाई पनि मनमा नै डर त लाग्यो, कुरा त बुझौँ यो कहाँ जाने रहेछ, के रहेछ। पाछे पछि पछि रावणले दूत पठाए, आफ्नो दूतलाई पछाडि पछाडि पठाए, कहाँ जाने रहेछ यसलाई हेर त, अनि कसका शरणमा जाने रहेछ। सकल चरित तिन देखे, धरे कपट कपि देह, प्रभु गुण हृदय सराहही, शरणागत परनेह। लाली देखन मैं गई, मैं भी हो गई लाल। अब त्यो राक्षस त आयो, रावणका दूतका रूपमा। सकल चरित तिन देखे, तिनको अर्थ भयो दूतले, दूतको नाम हो शुक। त्यसो शुक नाम गरेका दूतले त्यहाँको सारा व्यवहार, चरित्र भन्नाले लीला व्यवहार त्यहाँ देखेपछि अब त्यस बेला त्यस दूतले आफ्नो शरीर कस्तो बनाएको थियो? राक्षसी वेशभूषा थियो कि राक्षसी शरीर धारण गरेको थियो कि? तब यहाँनिर भन्नुहुन्छ धरे कपट कपिदेह, धरे धारण गरेको थियो कस्तो? कपट, कपटको अर्थ भयो छद्मवेशधारी। आफू त बानर होइन, आफू राक्षस हो, तर त्यसले बानरको वेश धारण गरेको छ। धरे कपट कपिदेह, बनावटी बाँदर चाहिँ बन्यो। अब बानर बनेपछि बानरै जस्तो भइहाल्यो। प्रभु गुण हृदय सराहै, अब त्यो पनि भगवानको त्यहाँ चरित्रलाई देख्दा देख्दै भगवानको जति त्यहाँ गुण आफ्ना हृदयमा लिन सक्यो त्यसको सराहना गर्न थाल्यो। वाह वाह, यस्ता हाम्रा श्रीराम। राक्षसले पनि बानरको रूप धारण गरेको त्यस राक्षसले प्रभु गुण हृदय सराही, भित्री हृदयबाट सराहना गर्न लाग्यो। केमा विशेष रूपमा प्रसन्न भयो? शरणागत पर नेह, शरणमा आएका माथि जुन भगवानको नेह भयो, कृपा भयो, माया भयो, नेहको अर्थ भयो स्नेह, माया जो भयो, यसमा प्रभु गुण हृदय सराहै, उसले पनि भगवानका गुणलाई सराहना गर्न आफूलाई रोक्न सकेन। प्रगट बखानहि राम सुभाव, अति सप्रेम गा बिसरी दुराऊ। रिपु के दूत कपिन तब जाने, सकल बाँधी कपि सपैयाने। प्रगट बखानहि। अब त्यो बिर्स्यो, हेर्नुस्, त्यो राक्षस मैले कपट वेश यहाँ बाँदरको बनाएको छु बिर्स्यो। प्रगट बखानहि, अब त प्रकट रूपमा जय राम श्री राम जय जय राम गर्न थाल्यो। राम स्वभाव, रामजीको चरित्रलाई देखेपछि जय राम श्री राम गर्न थाल्यो। एकदमै ज्यादा भित्रैबाट अति सप्रेम, ज्यादै प्रेमले युक्त भएको, अरे म त छल गरिरहेको यहाँ बानर त होइन, बानर बनेको, गा बिसरी दुराउ, दुराउ माने त्यो आफ्नो छल कपट जो आफ्नो वेशलाई लुकाएको थियो, दुराउको अर्थ हुन्छ लुकाउनु, जो आफ्नो वेश लुकाएको थियो गा बिसरी त्यो भुलि गयो, आफ्नो वेशलाई भुलि गयो। रिपुके दूत, अब भुल्न साथ त यो त होइन भाइ, यो त हाम्रो वाला बाँदर होइन। अनि फेरि जब आफ्नो वास्तविकतामा त्यहाँ आयो त्यो फेरि बाँदरी वेशभूषा पनि सब समाप्त भयो, जो वास्तविक रूप भयो त्यही प्रकट हुन्छ। रिपुके दूत कपिन्ह तब जाने, यो त यो हाम्रो बाँदर हाम्रो वाला होइन, यो त शत्रुका यहाँबाट आएको रहेछ। रिपुके दूत कपिन, कपिन भन्नाले ती सबै बाँदरहरूले तब जाने। सकल बाँधी, अब के थियो बाँदरहरूका हातमा परेको सकल बाँधी सबैले बाँधिदिएपछि कपिस पही आने, कपिस भन्नाले कपिधन ईश सुग्रीवजीका यहाँ बानर राजका यहाँ पही का यहाँ सँग नजिक साथमा, पहिको अर्थ भयो पही आने, आने लिएर आए। कह सुग्रीव सुनहु सब बानर, अंग भंग करी पठवहु निशिचर। सुनि सुग्रीव बचन कपिधाये, बाँधी कटक चहु पास फिराए। कह सुग्रीव, माथि के भनियो? कपीस पही आने, कपीस माने सुग्रीवजीका पही नजिकमा वा साथमा आने लिएर आए। कह सुग्रीव, अब सुग्रीवजीले आज्ञा दिनुभयो, सुनहु सब बानर, हे बानरहरू यो कुरा मेरो सुन, अङ्गभङ्ग करी, यसको कुनै अङ्गभङ्ग गरिदेऊ। पठवहु निशिचर, निशिचर माने यी रात्रिमा ज्यादा भ्रमण गर्ने वाला, निशिचर रातमा घुम्ने वालालाई निशिचरको संज्ञा हुन्छ, राक्षसको संज्ञा हुन्छ। अब आज भोलि पनि कम थोडी छन् निशिचर। अङ्गभङ्ग करी, अङ्गभङ्ग गरेर पठाऊ, यसलाई पठाइदेऊ। सुनि सुग्रीव वचन, यहाँसम्म लिएर आउनु। सुग्रीवजीका वचनलाई सुनेर कपि धाए, सारा बाँदरहरू दगुरेर गए। बाँधी, त्यस दूतलाई बाँधिदिए। कटक चहु पास फिराए, कटक माने सेनाको, चहु चारैतिर, त्यसका समीपबाट फिराए, घुमाए। अब आफ्ना बाँदरी सेनाका चारैतिर त्यो निशिचरलाई बाँधेर, त्यो राक्षसलाई बाँधेर चारैतिर घुमाउन लागे। बहु प्रकार मारन कपि लागे, दीन पुकारत तदपि न त्यागे। जो हमार हर नासा काना, तेहि कोसलाधीश कै आना। बहु प्रकार, अब बहु प्रकारमा बाँदरले पिट्नेवालामा सम्झनुहोस् त के के गर्यो। कहीँ थप्पड हान्यो, कहीँ लात्ते हान्यो, कहीँ नाक कान काटिदिए। अब यही त हुने हो, दाँतले टोक्ने, हातले हान्ने। बहु प्रकार मारन कपि लागे। कपि ती बाँदरहरू अनेक प्रकारले ती दूतलाई पिट्न लागे। दीन पुकारत, दीन भएर पनि पुकारा गर्न लाग्यो, अरे महाराज मलाई नपिट्नुहोस् नपिट्नुहोस्, म त दूत हुँ। कहाँ बाँदरका हातमा परेपछि कहाँ छोड्दे। अनि त्यो पनि राजाज्ञा, सुग्रीवजीको आज्ञा पनि त हो नि त, साथमा राजाज्ञा पनि त छ। दीन पुकार त छोड्ने नाम लिएन। तदपि न त्यागे। अब त्यसले श्री रामजीको त्यहाँ महिमा देखिसकेको थियो, मनबाट पनि एक किसिमले भक्तै भइसकेको थियो। अनि भगवानकै नाम उच्चारण गरिरहेका कारणले भगवानको नामको महिमा थाहा भयो। अब यहाँनिर त्यो राक्षस जो दूत थियो त्यो के भन्दछ हेर्नुहोस्। जो हमार हर नासा कान, हरको अर्थ के भयो? काटेरै छिनाइदियो बाँदरहरूले। हरको अर्थ त्यो हो, हरण गर्नु, काटेर छिनाइदिनु। जो हमार हर नासा काना, जसले हाम्रा यी नाक कानलाई छिनाइदिन्छ, काटिदिन्छ, त्यही कोसलाधीश के आना, त्यसलाई कौशलाधीश रामजीको सौगन्ध छ, यदि अब मलाई कसैले हात लगायो भने। सुनि लक्ष्मण सब निकट बुलाए, दया लागि हाँसी तुरत छोडाए। रावण कर दी जहु यह पाती, लक्ष्मण बचन बाचु कुल घाती।
मल्लाधीशको शपथ भनेर यो भनिसकेपछि ती बाँदरहरूले ज्यादा प्रहार गर्न अब छोडिदिए, किनकि रामको सौगन्ध, रामको सौगन्धपछि पनि प्रहार गर्ने, नाक कान काट्ने कुरै भएन। सुनि लक्ष्मण, जब लक्ष्मणजीले यो सबै कोलाहल सुन्नुभयो, सब निकट बोलाए, सबैलाई आफ्ना नजिकमा बोलाउनु भयो। दया लागि, अरे हाल के बेहाल बनाइदियो, दूतको बेहाल बनेको देखेर दया लाग्यो लक्ष्मणजीलाई, हाँस्नु पनि भयो र तुरन्त ती बाँदरहरूका बीचबाट छुडाउनु भयो। अब त्यहाँनिर त्यस दूतलाई जानेपछि यो रावणको दूत हो, एउटा चिठी लेख्नुभयो। भोजपत्रमा चिठी लेखेर त्यस दूतलाई लक्ष्मणजीले दिनुभयो। रावण कर दीजहु यह पाती, पाती पत्र चिठी, यो पत्र रावणलाई दिनु। लक्ष्मण वचन बाचो कुलघाते। अनि के भन्नु? लक्ष्मण वचन बाचु, कुलघाती सम्बोधन हो है। त्यहाँ भन्नु सम्बोधन के? हे कुलघाती, हे आफ्नै कुललाई पनि घात गर्नेवाला, नाश गर्नेवाला, हे कुलघाती, हे रावण, यो लक्ष्मणले दिएको यो चिठी हो। लक्ष्मण वचन बाचु, यो लक्ष्मणजीले दिएको यी वचनलाई, यो चिठीलाई तिमी वाचन गर। यो सन्देश दिएको छ, यस सन्देशलाई तिमी पढ। यो भनेर रावणका हातमा यो चिठी दिनु। कहेउ मुखागर मूढसना मम सन्देश उदार, सीता देई मिलहु न त आवा काल तुम्हार। यो मेरो पत्र दिनु अनि त्यस कुलघातीलाई भन्नु मेरो चिठी पढ भनेर। अनि मुखले पनि भन्नु, कहेउ मुखागर, मुखका शब्दद्वारा पनि यस प्रकारले भन्नु। के भन्नु? मूढसन। कोसँग भन्नु? त्यस मूढका साथमा। मूढको अर्थ मूर्ख, जड। त्यस मूर्खलाई मुखबाट यो सन्देश पनि दिनु। मम सन्देश, मेरो सन्देश दिनु। हालाकि सन्देशमा त्यति उदार दिनेवाला त होइन, तर पनि अहिले उदार सन्देशमा पठाउँदैछु। मेरा सन्देश त बडा कडा हुन्छ, तर अहिलेको यो पहिलो सन्देश रावणका लागि कोमल सन्देश पठाउँदैछु, उदार सन्देश। मम सन्देश उदार, के भन्नु? सीता दे मिलहु। हे रावण, सीतालाई आदरपूर्वक यहाँ देऊ अनि तिमी यहाँ भेट्न आऊ। दुईटा कुरा भयो, सीताजीलाई पनि यहाँ बुझाऊ, आफू स्वयं पनि आएर यहाँ भेट्न आऊ। भेट्न आऊको अर्थ के भयो? यहाँ श्री रामजीका शरणमा आऊ। यो मिल भन्नुको अर्थ शरणागत हो। अब हुँदिन भनेपछि अर्को पनि भन्नु, न त आवा कालु तुम्हार, या त तिमी आओ, आएर शरणागत हो, नभए काल तिमीलाई खोज्दै तिम्रै स्थानमा आउनेछ। तुरत नाइ लक्ष्मण पदमाथा, चले दूत बरनत गुण गाथा। कहत राम जसु लंका आए, रावण चरण शीस तिन नाए। जान बची लाखौँ पाएला। तुरत नाई, देरी गरेन, शीघ्र लक्ष्मणजीलाई प्रणाम गरे। तुरत नाई लक्ष्मण पद माथा, लक्ष्मणजीका चरणमा आफ्ना मस्तकलाई लगाएर, शिर लगाएर प्रणाम गरे। चले दूत, ती दूत लङ्कातिर हिँडे। बरनत गुण गाथा, कसका गुणको गाथा? श्री रामजीको, राम दरबारको, लक्ष्मणजीको, बानरी सेनाको सारा गुणको गान गर्दै ती सबै दूत त्यहाँबाट लङ्कातिर हिँडे। कहत राम जसु, बाटोभरि अब के? अब त राम राम, अरू के छैन, राम राम। कहत राम जसु, जसु माने यसु, यसु माने कीर्ति। रामजीको कीर्तिलाई गान गर्दै लङ्का आए। फेरि लङ्कामा ती आइपुगे। लङ्कामा आएपछि रावण चरण शीश तिन नाए, अनि आफ्ना स्वामी रावणका चरणमा उनीहरूले प्रणाम गरे र त्यहाँ जो जो कुरा बानरी सेनाको रामदरबारको कुरा थियो त्यो वर्णन गरेको प्रसङ्ग अब आउँछ। बिहसी दशानन पूछी बाता, कहसी न सुख आपनी कुशलाता, पुनि कहु खबरी विभीषण केरी, जाई मृत्यु आई अति नेरी। बिहसी दशानन, अब उनीहरूलाई देखेपछि दशानन, दश आनन, दशमुख भएको बिहसी रावणले हाँसेर पुछी बाता, अब त्यहाँको के के कुरा छ ल बताऊ। बाता, बात कुरा, त्यसलाई पुछी सोध्यो। कहसिन सुख, अहिलेसम्म नाम आएन, अब नाम आयो। कहसिन सुख, हे सुख, कहसी किन भन्दैनौ? आपनी कुशलाता, आफ्नो कुशल किन भन्दैनौ? पुनि कहु, आफ्नो कुशल पनि भन, पुनि कहु त्यसपछि भन, खबरी विभीषण केरी, अब त्यो विभीषणको खबर पनि बताओ। कस्तो विभीषण? जाई मृत्यु आई अति नेरी, जसको मृत्यु आइसकेको छ। अति नेरी, नेरीको अर्थ हो नजिक, एकदमै नजिक जसको मृत्यु आइसकेको छ त्यसका बारेमा पनि बताओ। करत राज लङ्का सठ त्यागी, होई जब कर कीट अभागी, पुनि कहु भालु की सकट खाई, कठिन काल प्रेरित चलिआए। अब विभीषणका बारेमा पनि बताओ जसको मृत्यु नजिकै आएको छ। दुष्ट विभीषण लङ्कामा राज पाएको थियो, सारा भोग वैभव ऐश्वर्य सारा पाएको थियो, राजपाट पाएको थियो। करत राज, राज गरिरहेको थियो, त्यो पनि लङ्कामा। लङ्का सठ त्यागी, त्यो सठले, त्यो दुष्टले लङ्काको त्याग गर्यो। अब के हुने भयो? होई जब कर, होई जब, जबको जलाई य भन्नुहोस्, के भयो अब? यव, यव माने जौ, यवको अर्थ हुन्छ जौ। त्यहाँ लेखेको ज ठिकै छ, अर्थ लगाउने बेलामा य गर्नुहोस्। यव माने जौका साथमा, जसरी हामीले भन्छौँ नि गहुँका साथमा घुन पनि पिसिन्छन् भने, अब त्यस बेला जौ हुन्थे। होई जब कर, जब कर जौका साथमा कीट अभागी, त्यो विभीषण गौंका साथमा घुन पिसिने जस्तै ती बानरी सेनाका साथमा त्यो विभीषण पनि मरेर जाने भयो। दुर्भाग्य त्यसको, लङ्काको राजपाट छोडेर गयो। अब जौको घुन त्यो बन्नेछ, जौका साथमा घुन पनि त्यो पिसिनेछ। उनी कहु, लौ ठिक छ, विभीषणको कुरा पनि भन, अब ती भालु बाँदरहरूको कुरा बताओ, छिटै आएपछि हाम्रो आहारा त होलान्, कब कति छन्, कति सङ्ख्याका छन्। पुनि कहु, अब फेरि बताऊ। भालु कीश कटकाई, भालुहरूको सेना कति छ, कीश, कीश माने बाँदर, बाँदरहरूको सेना कति छ। अब उनीहरूका दिन पनि राम्रा छैनन्। कठिन काल प्रेरित, कहाँ कहाँका किष्किन्धाका ती बाँदर भालु कहाँ सुग्रीवका साथमा बसेका थिए, बालीका साथमा त्यहाँ बसेका थिए। अब उनीहरूका लागि पनि दिन राम्रा भएनन्। कालबाट प्रेरित भएर जबरजस्ती गरेर यहाँ लङ्कामा हाम्रा सामुन्ने आउने भए। कठिन काल प्रेरित चलिआए, जिनके जीवन कर रखवारा, भयउ मृदुल चित सिन्धु विचार। कहु तपसिन के बात बहोरी, जिनके हृदय त्रास अति मोरी। जिनके जीवन कर रखवारा, भयो मृदुल चित सिन्धु बेचारा। सिन्धु बेचारा, यो समुद्र बेचाराले उनीहरूलाई अहिलेसम्म बचाएको छ, बाँदरहरूलाई। ती बीचमा समुद्र नभएको भए उनीहरू के आउँथे यहाँ? यी यहाँका राक्षसहरू गएर खाइदिन्थे सबैलाई, के उनीहरूलाई यहाँ आउन दिन्थे र? तब यो समुद्र बीचमा भएका कारणले यी राक्षसहरूले अहिलेसम्म ती बाँदर भालुलाई बचाएर राखेको छ। जिनके जीवन, जिन भन्नाले ती बानर भालुहरूको जसलाई काल प्रेरित चलिआई, माथिबाट कालले प्रेरित भएर जो यहाँ आएका छन् यिनीहरूको जीवनको रक्षा गर्नेवाला त भयउ मृदुल चित्त। यो समुद्र पनि त कोमल चित्तवाला हो, मृदुल माने कोमल चित्तवाला सिन्धु बिचारा। कहु, अब त्यसपछि भन त, तपसिन के बात बहोरे, अब यी तपस्वीहरूको कुरालाई बताऊ। जिनके हृदय त्रास अति मोरी, अब यी तपस्वीहरूको कुरा बताऊ, मबाट डराएका जो छन्, जिनके हृदय भित्री अन्तर्मनमा जसको डर पुगिसकेको छ, त्रास अति मोरी, अति एकदमै ज्यादा मेरो त्रास भएको छ, अब यिनीहरूको कुरा पनि बताऊ। जिनके जीवन कर रखवारा, भयउ मृदुल चित सिन्धु विचार। कहु तपसिन के बात बहोरी, जिनके हृदय त्रास अति मोरी। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ नमन।
रहेका।